हस्, thank you हजुर, नमस्कार।
छक्का पन्जा 3 अब सफल भइसक्यो, ब्लक्बस्टर भइसक्यो भनेर जताततै चर्चा भइरहेको अवस्थामा यहाँको दर्शकहरूले चाहिँ के भन्नुहुन्छ
हजुर, दर्शकहरूले छक्का पन्जा 4 चाहियो भन्नुहुन्छ।
अहिले घुमफिर हुँदाखेरि?
एकदमै घुमफिर हुँदाखेरि 1 2 3 हेऱ्यौँ, बबाल भयो, अब 2 महिनामा 4 चाहियो भन्नुहुन्छ। 2 महिनामा त सम्भवै छैन, नेपाली फिल्म बनाउनु यति गाह्रो छ, त्यो पनि यस्तो खालको फिल्म बनाउन गाह्रो छ। फिल्म अब आफ्नो दर्शकहरूलाई मनपर्ने फिल्म बनाउनु पर्यो, कन्टेन्ट खोज्नु पर्यो होइन। सबभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको त्यो आत्मीयता भनेको सबभन्दा ठुलो कुरा हो, हामीप्रतिको विश्वास हो। र नेपाली चलचित्रको बजार यस्तो रहेछ भन्ने कुरा चाहिँ दर्शकले देखाइदिनु भयो। त्यो हिसाबले चाहिँ एकदम धेरै उत्साहित छौँ हामी।
तपाईँ चलचित्रको एकलव्य हो जसले तपाईँलाई त्याग गर्न सिकायो है। त्यो ठाउँमा तपाईँ पनि एक ताकाको एकदम चर्चित नायिका हो।
हजुर
अहिले आएर नयाँ नयाँ नायिकालाई खेलाउनु भएको छ। ब्लक्बस्टर भएको फिल्ममा खेल्नकै लागि एकदमै लडामाथि नै छ तपाईँहरूको उसमा।
हजुर, परिवर्तन नै होस्, जीवनको परिवर्तन नै भएन भने त त्यसको अगाडि बढ्नै सकिँदैन, एक स्टेप अगाडि माथि जानै सकिँदैन। त्यस कारणले गर्दा अब आफू नायिका हुँदाखेरिको फिल्मको माहौल र अहिलेको माहौलमा एकदमै धेरै डिफ्रेन्स छ। पहिला पनि 100 दिन, 50 दिन, 51 दिन चल्थ्यो चलचित्र। त्यो बेलाको चलचित्र र हामीले म बेलाको बेलामा चलचित्रमा चाहिँ खासै त्यस्तो भयङ्कर चलचित्र चल्ने खालको बेला थिएन। र म वास्तवमा अब त्यो भूतले खाजा खाने बेलामा आए जस्तो नायिका जस्तो भएँ म, आफूलाई त्यस्तो फिल लाग्छ मलाई। र म त्यस्तो जमेको पनि होइन, म त्यस्तो कि ढिलो कि अगाडि नै जन्मिनु पर्थ्यो।
अलि ढिलो जन्मेको भए हुँदो रहेछ भन्ने भयो।
म एकदमै भयङ्कर चलेको नायिका होइन। त्यस कारणले गर्दाखेरि म एउटा कलाकार भएर उभिन चाहन्थेँ र पछि मैले आफ्नो टेक्निकल कुराहरूलाई अगाडि बढाउँदै लिएर गएर आज सबै दर्शकहरूले पत्याइदिनु भएको छ र सबै टिमले मलाई यो जिम्मेवारी दिनुभएको छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
मैले चलचित्र हेर्दाखेरि आफैले पनि लगभग 13वटा विषयवस्तु, राम्रा राम्रा विषयवस्तु देखेँ।
हजुर,
तपाईँलाई ठ्याक्कै मनमा एकदमै छोएको विषयवस्तु चाहिँ के हो यो 13वटा भित्रमा?
13वटा
मैले 13वटा विषयवस्तु मेरो अनुभवले मैले भेटेँ छक्का पन्जा 3मा।
छक्का पन्जा 3मा। ए हजुर,
त्यो 13वटा मध्ये तपाईँ एकदमै मन परेको यो घटनालाई मैले खास उठाउन खोजेको जस्तो लाग्दै, यस्तो खास के हो फिल्ममा?
मलाई चाहिँ घटनाक्रम अब हुन त हामीले शिक्षाको विषयमा कुरा उठाएका छौँ, शिक्षाको उथलपुथलको बारेमा, र यस्तो हुनुपर्छ भन्ने कुरा हामीले देखाउन खोजेका छौँ। तर मलाई लास्टमा जुन गमलाले चाहिँ एसएलसी पास गरिसकेपछि, एससी पास गरिसकेपछि जब त्यो दिपिकालाई युकेलाई चाहिँ अँगालो मारेर पास भएँ भन्ने खालको फिल गर्दाखेरि दिपिकामा देखिएको त्यो सर्ट चाहिँ मार्भलस नै छ, मलाई आफूलाई फिल भएको एकदमै एकदम त्यो सर्टपछि अब फिल्म आहा अब चाहिँ एकदमै विनर भइयो भन्ने त्यो फिल चाहिँ मलाई त्यतिखेर त्यो सर्टमा आउँथ्यो।
फिल्म सफल भए जस्तै छ। सायद फिल्मै नचलेको भए पनि त्यसले सन्तुष्ट चाहिँ बनाएको थियो तपाईँलाई।
फिल्म चलाउनकै लागि नै फिल्म बनाउँछौँ, बनाउन चाहिँ हामी, किनभने एकदम धेरै रिसर्च पनि गर्छौँ, किनभने दर्शकले हामीलाई एक किसिमको हाम्रो ब्रान्ड पत्याइसकेको अवस्था र अर्को कुरा चाहिँ हामीमा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीले गर्दा पनि हामी एकदम पैसाको पनि माइने नराखिकन हामी रिसुट गर्छौँ, के थप्दा राम्रो हुन्छ या कथा कसरी बगाउँदा राम्रो हुन्छ या क्यारेक्टरलाई यो स्ट्रङ बनाउन के गर्छौँ भने हामी त्यो चाहिँ पहिला नै प्र्याक्टिस गर्छौँ। त्यस कारणले गर्दा दर्शकले पत्याउनु भएको छ। र सबभन्दा ठुलो कुरा चाहिँ दर्शकले जिताइदिनु भयो हामीलाई। हामीले एउटा सत्कर्म गऱ्यौँ, दर्शकले हामीलाई जिताइदिनु भयो, त्यही नै हो।
पछिल्लो समय यो ब्रान्डले पनि चल्यो, त्यसपछि चल्नको लागि घमण्ड पनि छ भन्ने खालका अरू कुरा पनि अघि भर्खरै तपाईँको दर्शकहरूकै अगाडि तपाईँ आफैले पनि यहाँको तपाईँको चलचित्रकै कलाकारले पनि हामी घमण्डले होइन यसरी चल्छौँ भनेर भन्नुभयो।
ए वास्तवमा घमण्ड भयो भने त त्यो मान्छे गयो, साफै हुन्छ है।
खास के हो तपाईँहरूको? हो।
घमण्ड होइन, योबाट बरु ऊर्जाशील भएर काम गर्नुपर्छ क्या। योबाट चाहिँ कसरी हुन्छ अर्को चलचित्र। अब हेर्नु, 3टा चलचित्र यस्तो 4-5वटा चलचित्र बनाइसक्यौँ, अब त हामीले चलचित्र बनाएको भइहाल्छ नि भनेर बस्न सकिन्थ्यो नि।
हो।
तर हामीलाई के लाग्छ भने ओहो अब नेक्स्ट के, अब त्यसमा कसरी होमवर्क गर्ने, त्यो कुन विषय निकाल्ने भन्ने म अब अहिलेदेखि नै हामीले चिन्ता बढ्न थालिसक्यो क्या। त्यस कारणले त अब घमण्डी भयो भने हेर्नु बेलुन जति फुल्यो नि त्यो फुट्छ क्या।
अब झन् बन्धनमा परियो।
मायाको बन्धनमा।
मायाको।
मायाको बन्धन।
अब यो मायाको बन्धन छक्का पन्जा 4मा पनि आउने हो कि के हो, कसो हो, कहिले आउँछ यो?
छक्का पन्जा 4 चाहिँ
दिपकजीले त भन्नुभएको छ, अशोक शर्माले अर्कोचोटि फुलपातीमा चलाउनु भयो भने मैले त्योभन्दा अगाडि एक हप्ता अगाडि चलाउँछु भनेर भन्नुभएको छ।
फिल्म जुध्नु हुँदैन, दिपकजीको मनसाय त्यो हो। फिल्म जुधेर कोही पनि सफल हुँदैन होइन।
हो।
मार्केट वास्तवमा भन्यो भने बाहिरको तुलनामा सानै हो हाम्रो मार्केट। त्यस कारणले यो जुधेर त्यो लडेर हुनेवाला केही पनि छैन। राम्रो भन्दा सबभन्दा कुरा चाहिँ सुमधुर सम्बन्ध राखेर दर्शक राम्रो चलचित्रलाई महत्त्व दिइहाल्नुहुन्छ। त्यस कारणले गर्दा एउटा राम्रो एउटा समय निकालेर रिलिज गर्नुपर्छ। जुझ्ने भाँड्ने यो तोडफोड गर्ने पक्षमा हामी छैनौँ। हामी चाहिँ एउटा केही गरौँ, नेपाली चलचित्रको बजार राम्रो छ भन्ने कुरा हामीलाई छक्का पन्जा वानले देखाइसकेको थियो। अब चाहिँ केही प्रस्तुति पनि एउटा चेन्जेस ल्याउनु, किनभने छक्का पन्जा जस्तै चलचित्र बनाएको भने त चेन्ज पनि पाएन हाम्रो दर्शकले। त्यस कारणले गर्दा एउटा के दृढ सङ्कल्प चाहिँ के हुन्छ भने कसैलाई जुधाएर होइन, एउटा राम्रो विषयवस्तुमा घोत्लेर दर्शकलाई जति सक्दो इन्टरटेनमेन्ट र सन्देश चाहिँ प्रवाह गर्नुपर्छ चलचित्रले।
आम्दानी त अझै हुँदैछ, खर्च चाहिँ अहिलेसम्म आउँदासम्म कति भयो होला?
धेरै धेरै नै हाम्रो चलचित्रको टोटल लगानी चाहिँ 2 करोड 30 लाख हाम्रो चलचित्रको लगानी।
ए,
र दर्शकहरूले हामीले पैसा कहिले पनि हेरेनौँ, वास्तवमा दिपाली पैसा कहिले पनि हेरेनौँ, तर जसरी हुन्छ आत्मसन्तुष्टि दिने चाहिँ प्रयास गऱ्यौँ। त्यो आत्मसन्तुष्टिकै प्रतिफल हो, माया आइरहेछ।
अब दर्शकलाई के भन्नुहुन्छ लास्टमा?
दर्शक महानुभावहरू, यति धेरै हामीलाई जिम्मेवारी दिनुभएको छ र यति धेरै विश्वास दिनुभएको छ र हामी प्रत्येक वर्ष एउटा चलचित्र निकाल्छौँ। हजुरहरूको यो मायाको ऋण तिर्न भए पनि यति धेरै माया दिनुभएको छ र यो ऊर्जा हामी एकदमै आफ्नो लेखाइमा, आफ्नो डाइरेक्सनमा, आफ्नो काम प्रोजेक्टमा खर्च गर्छौँ र हजुरहरूले यो माया दिनुभएको छ। हजुरहरूलाई हामी शुभकामना दिन्छौँ तिहारको, छठको। एकदम धेरै राम्रो होस् हजुरहरूको जिन्दगी, एकदम झिलिमिली जिल्ला जस्तै होस् र सबैलाई आभार प्रकट गर्न चाहन्छु, नमन गर्छु।
दिपकजी, धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो छ छक्का पन्जाको 3 को दौडधुप?
धेरै मिठो
राम्रै छ। अब सफलताको दौड राम्रै हुन्छ, सफलताको दौडधुप। असफल भएर कुनामा बसेर अब के गर्ने होला भनेर सोच्नु नपर्ने भएको छ, अथवा भनौँ त्यो आएन, सफल भएको कारणले गर्दा अब खुसी छौँ।
अनि छक्का पन्जा 3बाट आशा गरेकै फल पाउनु भएको छ कि अलि अझै बढी आशा थियो कि के छ?
होइन, आशा हामी सफलताको आशा एमाउन्टमा गर्दैनौँ, रकममा गर्दैनौँ, हामी सन्तुष्टिमा गर्छौँ। अब दर्शकले के भन्नु भएको छ भने छक्का पन्जा 1 र 2 भन्दा पनि 3 राम्रो भन्नुभएको छ। हामी सबभन्दा बढी सुखद अनुभूति त्यसमा गरिरहेछौँ। त्यसमाथि पनि यसले अब व्यावसायिक रिपोर्ट पनि राख्यो, नयाँ रेकर्ड राख्यो भन्ने थाहा पाएपछि झन् हर्षित छौँ।
अब छक्का पन्जा 3ले दर्शकलाई धेरै विषय दियो, धेरै विषयमा चेतना पनि जगायो र मनोरञ्जन पनि सँगसँगै छ। अब यस्तै मनोरञ्जनात्मकै फिल्महरू आउँछ कि छक्का पन्जा 4 पुग्दा पनि, 5 पुग्दा अथवा कति पुग्ला होइन?
अब मनोरञ्जन त हाम्रो पिलरै भइहाल्यो, कमेडी त हामीले छोड्नै हुँदैन। तर हामीले चाहिँ यसपटक के भनेको भने कमेडी मात्र चाहिँ नगरौँ, कमेडी होइन सेन्टिमेन्टल पनि बनाउनुपर्छ, मान्छेलाई सुन्नुपर्छ मनलाई। कमेडी र एजुकेसन, सेन्टिमेन्टल कुरा, ड्रामा, यो सबै मिक्सचर हुनुपर्छ सिनेमा। सिनेमामा एउटै स्वाद सुरुदेखि लास्टसम्म त्यो पनि मजा आउँदैन भनेर अनि सिनेमालाई सिनेमा जस्तो बनाऊँ भनेर सल्लाह गरेर यसपटक अलिकति चेन्ज गरेर आउँ।
भनेको छैन।
र फ्युचरमा पनि कमेडी हाम्रो पिलर हो, तर त्यसको छाना, त्यसको गाह्रोहरू चाहिँ हामी अरू विधाहरूबाट हुन्छ।
अब दिपकको तर्फबाट चाहिँ दर्शकले धेरै आशा गरेको थिए र पाए पनि छक्का पन्जा 3बाट।
हजुर,
अब यहाँले दर्शकलाई के भन्नुहुन्छ?
त्यस्तो केही भन्नु छैन। दर्शकहरूले एउटा गुण लगाउनु भएको छ, ऋण लगाउनु भएको छ, जुन प्रकारको उत्साहजनक उपस्थितिले गर्दा लगभग लगभग 2 हप्तामा यति धेरै दर्शक आउनुभयो, यति धेरै दर्शक आउनुभयो। अब दर्शकै रीतिले गरी जुन सिनेमा हेर्नुहुन्छ 14 दिनमै छक्का पन्जा 1ले 100 दिन लगाएर बनाएको जुन सफलता छ त्यसलाई यसले 14 दिनमा पार गर्यो।
पहिला पनि हामी त्यस्तो बेलामा पनि हामी एक महिना चलेको छ होइन र?
भनेपछि यो उत्साहजनक सहभागिताको लागि, यो उत्साहजनक जुन संलग्नताको लागि एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।